हेलो, हाई, नमस्ते, सेवारो सबैजनालाई। ल, स्वागत छ मेरो युट्युब च्यानलमा। म उपमा लिम्बू बोल्दैछु। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ? ल, युकेकै बिजी व्यस्तता, के गर्ने होइन, भनेको जस्तो गरेर भिडियोहरू पनि बनाउन नसकिने। त्यही भएर आज चाहिँ मेरो छुट्टी थियो, त्यही भएर म चाहिँ आज नेपाली सपमा आएर चाहिँ सामानहरू किनिसकेँ। किनभने नि आज चाहिँ म चाहिँ पोर्क लेग र मासु मिक्स गरेर चाहिँ पकुवा बनाउनु पर्यो भनेर चाहिँ सोचेँ है। अनि तर पोर्क अब पकुवा त हुन्छ हुँदैन, खसीहरूको चाहिँ बनाएको थाहा छ होइन, तर यो चाहिँ मेरो आफ्नै रेसिपी भनौँ, आफ्नै स्टाइलमा म चाहिँ आज चाहिँ पोर्कको चाहिँ पकुवा बनाउँदैछु है। अनि कस्तो हुन्छ, के हुन्छ, म तपाईँहरूलाई फाइनल देखाउने छु भरै होइन। अनि सबैजना तपाईँहरू आराम नै हुनुहुन्छ होला भन्ने आशा छ। म नि आराम छु है। अनि ल, के कस्तो हुन्छ म तपाईँहरूलाई भरे देखाउने कोसिस गर्छु। तर मेरो भिडियो चाहिँ फुल वाच गरेर मलाई साथ अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। ल ल, बाई बाई अहिलेलाई। ल साथीहरू, यहाँ मरमसला पनि रेडी हुँदैछ। ल, यस्तो हुँदैछ है मेरो पोर्क पकुवा चाहिँ आज कस्तो हुने हो कोनि, हेरौँ। पकुवा कि पक्कु कि के भन्छ, जे होस्, एनिवे, जे होस् होइन, यस्तो चाहिँ मैले चाहिँ खसीको चाहिँ एकदमै दामी बनाएको देखेँ नेपालमा होइन। यो चाहिँ मेरै स्टाइलमा चाहिँ आज चाहिँ पोर्कको पकुवा बनाएर खाने मलाई मन लाग्यो, त्यही भएर बनाउँदैछु साथीहरू। के गर्ने है, खानै पर्यो। यस्तो चाहिँ यो बोसो है, यो ठुलो बोसो छ, यसलाई चाहिँ स्लो कुक गरेर दामी खानुपर्छ। के गर्ने? ल है साथीहरू, अब फाइनलमा मात्रै म देखाउँछु ल, कस्तो हुन्छ, कस्तो भयो भनेर ल है त। ल है साथीभाइहरू, यो मेरो फाइनल लुक चाहिँ यस्तो भएछ पकुवाको। अब होइन, यस्तो भएछ। वाउ, सबै तर फुट्यो जस्तो छ त, धेरै पाक्यो जस्तो छ। ल हेर्नुहोस् है, अब खाँदा झन् दामी होला। तपाईँहरू पनि घरमा बनाएर खाने गर्नुहोस्। हेलो, नमस्ते। ल फेरि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। ल, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, म चाहिँ आज चाहिँ पोर्कको चाहिँ पकुवा कि पक्कु बनाएर खान्छु भनेर चाहिँ भनेको थिएँ। ल हेर्नुहोस् है, ल यस्तो भएको छ। अनि लुक चाहिँ यस्तो छ, खाँदा पनि मिठो छ जस्तो छ। ल साथीहरू, के गर्ने अब, खानै पर्यो होइन। ल मैले खाएँ। ल अब के गर्ने है, मुकबाङ भन्नु कि के भन्नु हो, अब यसो छुट्टीको बेला कहिले कहिले यसरी बनाएर खाने हो, तर नि मुकबाङ नै भनौँ ल। ल साथीहरू, तपाईँहरू पनि मजासँगले घरमा बनाएर खानुहोस् ल। ल यस्तो छ है आजको मेरो, ए देख्नुभयो, मलाई देख्नु, ए यस्तो ल टक्क परेको हुन्छ। ल खाइदिउँ त ल। ल है, तपाईँहरू पनि खानुहोस् ल। एकदम एकदम सफ्ट हुन्छ कि, खानु दामी हुन्छ। ल ल है साथीहरू, म त खानु थालेँ। ए, यसरी बनाउने होइन। यहाँ चटनी पनि छ ल, यो चाहिँ चटनी हो, टिम्बुर अनि टमाटर, प्याज है। यसरी खायो भने दामी हुन्छ। ल खाऊँ ल, खाएँ ल। ल हेर्नुहोस् है।
ल हेर्नुहोस् है। के गर्नु, लिम्बुनी पर्यो, खानै पर्यो है। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर ढल्किने। खानुहोस् तपाईँहरू पनि ल। दामी भएछ त। अनि फेरि खाना खाँदाखेरि के साथीहरू, चम्चीले यति यति मुखमा लगाएको त फेरि मलाई मन नै पर्दैन, हातले खानुपर्छ यस्तो गम गम है, अनि बल्ल मिठो हुन्छ क्या। वाउ। ल। जे खाए पनि, जति जस्तो खाए पनि फेरि हल्का भेज सलाद चाहिँ मलाई हुनैपर्छ। वाउ, दामी मिठो भयो त। आफैले पकाएको आफैलाई मिठो लाग्यो त। वाउ। वाउ। अब पिरो खानेहरूलाई त यसमा चट्ट खुर्सानी खाँदा पनि क्या दामी हुन्थ्यो होला। र म खुर्सानी खाँदिनँ, त्यही भएर यसरी खाँदैछु साथीहरू। ल हेर्नुहोस् है, मिठो भयो।
हड्डी है साथीहरू। अनि यो सुँगुरको खुट्टाको हुन्छ नि, यस्तो भित्र यसरी। यस्तो दामी हुन्छ क्या, तपाईँहरूले नि खाने गर्नुभएको छ कि छैन यस्तो? अनि साथीहरू, अब के गर्नु होइन, अब यसो रेड वाइन पनि खाँदैछु। ल चेस तपाईँहरूलाई पनि है। के गर्ने है, यो पनि खानै पर्यो, लिम्बुनी पर्यो, बेला बेला त यो पनि भगवान्लाई चढाउनै पर्छ। ल भगवान्लाई चढाएँ है त साथीहरू। वा दामी छ, मिठो। ल साथीहरू, फाइनली सबै सिद्धियो, हड्डी मात्रै रह्यो, हड्डी हड्डी। ल साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यसो घरमा बसेको बेला सानो मुकबाङ जस्तो भिडियो बनाएको, मुकबाङ भन्दा नि स्पेसल्ली अब यसकै लागि भनेर त होइन, अब घरमा बनाएर खानु मन लागेको, त्यही भएर बनाएर खानु मन लागेको बेला why not, साथीहरूले पनि सेयर गर्नु पर्यो, मैले आज चाहिँ यस्तो खाएँ भनेर है। अनि अब तपाईँहरू पनि घरमा बसेर बनाएर खान सक्नुहुन्छ होइन, आफूले पकाए आफूलाई मिठो लाग्यो, सिँगान पनि आयो। अनि अरू त के भन्ने, ओहो टु मच धेरै खाएछु, सरी ढेउ आयो। अनि फेरि अर्को भिडियो ल्याउने कोसिस गर्छु होइन, अब जहिले तहिले ल्याउनु पाइँदैन, अब कहिले कहिले टाइम मिलेको बेला मात्र ल्याउने हो। त्यही भएर पनि तपाईँहरू, म चाहिँ कहीँ गएको छुइनँ है, म छु होइन, मलाई तपाईँहरूले साथ सपोर्ट दिनु होला है। फुल भिडियो हेरेर चाहिँ मलाई साथ सपोर्ट गर्नुहोस् प्लिज है। अनि कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोस्, अनि फुल भिडियो हेरेर मलाई साथ सपोर्ट पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। जस मलाई चाहिँ मिठो लाग्यो, तपाईँहरूलाई त अब के गर्ने होइन, अब मिठो लाग्यो लागेन त अब कस्तो भयो भन्नु त नमिल्ने, तर पनि ल है त। अब see you next vlog. Stay healthy and happy. Love you all. Bye bye.